Hello everyone, welcome to my new episode of Puruj Podcast. र आज चाहिँ मैले मेरो एपिसोडमा लिएर आएको छु सुमित छेत्री। र सुमित छेत्री चाहिँ न्युजिल्यान्डमा आइटीमा मास्टर्स गरिसकेपछि पास हुने बित्तिकै ग्रेजुएट भएकै दिन चाहिँ उसको हातमा चाहिँ अफर लेटर थियो जबको, अनि जब पनि उसको आफ्नै रिलेटेड फिल्डमा। अनि अहिले चाहिँ सिस्टम इन्जिनियर भएर काम गरिरहेछन् ल्यान्डकम भन्ने कम्पनीमा। So welcome to my podcast, Sumit.
Thank you दाई, thank you so much यहाँ आमन्त्रित गर्नुभएकोमा।
ठिक छ, ठिक छ, welcome. तिम्रो आफ्नो इन्ट्रोडक्सन देऊ न मेरो भ्युवर्स लिसनरहरूलाई।
स्योर, ओके। सो मेरो नाम चाहिँ सुमित छेत्री। म चाहिँ नेपालमा चाहिँ एज अ क्युए काम गर्थेँ। सो इन 2023 म चाहिँ न्युजिल्यान्डमा आएँ for my masters, and masters सकाएर चाहिँ I got the job, like graduation भएको दिन चाहिँ I had the offer letter in my hand, so that was pretty epic, होइन?
होइन, एकदमै।
होइन, त्यसको लागि हसल पनि धेरै गरियो, त्यो चाहिँ हामी पछि कुरा गरौँला, होइन? तर कसरी चाहिँ पायो भने त्यो चाहिँ अब हामी अभियसली डिस्कस गर्छौँ। तर या त्यही हो, जब पाएँ आफ्नो फिल्डमा, अहिले चाहिँ त्यहीँ गरिरहेको छु अनि hoping for the best for the future, त्यही हो दाइ।
होइन, एकदमै राम्रो। त्यो डेफिनेटली एपिक होइन, त्यो सबैजनाको ड्रिम चाहिँ एउटा जब पाउने आफ्नो फिल्डमा होइन, अनि त्यस पछाडि रेसिडेन्सीको पाथवेजहरू ओपन गर्ने भन्ने नै हुन्छ नि त स्टुडेन्टहरूको।
एक्ज्याक्टली।
अनि सो तिमीले त्यो गरिरहेको हुनाले I think यो युज केस चाहिँ धेरैजनालाई इन्सपायरिङ हुन्छ भनेर नै तिमी डिजर्भिङ भएरै मैले पडकास्टमा इन्भाइट गरेको। एन्ड त्यही बारेमा नै हामी कुरा गर्छौँ होइन। अलिकति तिम्रो अझै डिटेलमा, जस्तै 2023मा तिमी पढ्न आएको कि 2023मा चाहिँ पढिसकेको तिमीले न्युजिल्यान्डमा?
होइन दाइ, म चाहिँ ठ्याक्कै 2023 जुलाईमा चाहिँ म यहाँ ल्यान्ड भएँ न्युजिल्यान्डमा फर my masters. अनि मैले सकाएको चाहिँ भर्खरै मेरो April, last February I guess, फेब्रुअरीमा चाहिँ मेरो ग्रेजुएसन सबै सकिएर अनि मैले जब गर्न थालेँ चाहिँ मेबाट भनौँ।
2025को फेब्रुअरीमा चाहिँ एकदमै जब नपाइरहेको बेलामा पनि तिमीले चाहिँ ठ्याक्कै पढाइसक्ने बित्तिकै ड्याङ्गै जब पायो होइन त, त्यही नै बुझ्नु पर्यो। अब यसो भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ कतिजनाले ट्राई गरिरहेकोहरूलाई चाहिँ अब इन्जस्टिस हुनसक्छ होइन। So let's go back to your background. तिमी नेपालमा के गरिरहेको थियौ, कति वर्षको एक्सपिरियन्स थियो, अनि त्यहाँबाट अलिकति जाउँ न।
ओके दाइ, सो मेरो चाहिँ फिल्ड चाहिँ टेक्निकल नै हो पहिलेदेखि। मैले चाहिँ ब्याचलर्स पनि टेक्निकलमै गरेँ हो। अनफोर्चुनेटली चाहिँ मैले साइन्स पढेको थिइनँ, जसले गर्दाखेरि चाहिँ मलाई इन्जिनियरिङ साइडतिर चाहिँ त्यो जान मिलेन। सो मैले चाहिँ बिआइएम गरेको थिएँ नेपालमा चाहिँ, which is combination of both management र IT हो। सो आफ्टर त्यो ग्रेजुएसन सकिसकेपछि चाहिँ I work in कोटिभिटीमा पनि काम गरेँ मैले, which is one of the biggest companies in Nepal. अनि आफ्टर that मैले एज अ क्युए चाहिँ भेरिक्स भन्नेमा काम गरेँ। त्यहाँ काम गरिसक्दाखेरि पनि I was more involve in QA side होइन, त्यतातिर चाहिँ म मेरो अलिक धेरै इन्ट्रेस्ट भएको भएर पनि म क्युए एज अ क्युए चाहिँ काम गरिरहेको थिएँ। त्यसपछि चाहिँ म न्युजिल्यान्ड चाहिँ 2023मा आएँ आफ्टर फर my masters. अनि त्यही हो दाइ, अब मास्टर्स गरियो, अब कामहरू खोज्नतिर लाग्यो, अनि त्यस्तै त्यस्तै हो।
कति वर्षको एक्सपिरियन्स थियो तिम्रो नेपालमा?
नेपालमा चाहिँ I think मेरो चाहिँ 2.5 इयर्स जतिको एक्सपिरियन्स थियो होला दाइ।
अनि क्युए भनेको चाहिँ सफ्टवेयर टेस्टिङसँग रिलेटेड हो कि के हो, अलिकति लेमेनहरूलाई बुझाइदेऊ न।
ओके, सो क्युए भनेको चाहिँ हाम्रो बेसिकली चाहिँ हाम्रो आइटीमा चाहिँ दुई टिमहरू धेरै हुन्छन्, तर डेभलपमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एउटा डेभलपरहरूको टिम हुन्छ, अर्को भनेको चाहिँ हाम्रो क्युएहरूको टिम हुन्छ। सो डेभलपरले चाहिँ हाम्रो इनिसियल डेभलपमेन्टहरू फर्स्ट फेजको गरेर अनि हाम्रो युनिट टेस्टिङहरू गरेर चाहिँ अब सफ्टवेयरमा त धेरै डिफ्रेन्ट टेस्टिङहरू हुन्छ नि त, युनिट टेस्टिङ चाहिँ अब डेभलपरले गरेर त्यसपछि हाम्रो क्युएमा चाहिँ आउँछ। अब यो चाहिँ पहिला कस्तो कन्सेप्ट थियो भने चाहिँ डेभलपरले नै सबै गर्ने, तर त्यो गर्दाखेरि चाहिँ हाम्रो क्वालिटीहरू, एउटा सफ्टवेयरको पनि क्वालिटी हुन्छ कि प्रोडक्टको क्वालिटी भए जस्तो। सो त्यो सफ्टवेयरको क्वालिटी छुट्नै भएको भएर चाहिँ हाम्रो एउटा क्युए टिम सेपरेट हुन थाल्यो कि पछि चाहिँ, त्यो भएर चाहिँ एउटा क्युए टिम नै बन्यो। सो क्युए एज अ क्युए हामीले चाहिँ के गर्छौँ भने डेभलपरले सबै गरिसकेपछि इनिसियल लेभलको कोड, अनि त्यसमा चाहिँ हामीले अब के के बगहरू छ कि के डिफेक्टहरू छ कि युजर एक्सपेक्टेसनमा हामीले सर्टेन सिनेरियोजहरू हामी हालेर चाहिँ हेर्छौँ त्यो सफ्टवेयरले क्वालिटी मिट गर्छ कि गर्दैन, अनि त्यसमा हामी बग रिपोर्ट गर्छौँ, अनि त्यसरी हाम्रो बग लाइफ साइकल पनि त्यहाँबाट स्टार्ट हुन्छ, अनि त्यसलाई फिक्स गर्ने। सो त्यो सर्ट अफ काम चाहिँ हाम्रो क्युएले गर्छ। क्युए चाहिँ अब पहिलाको भन्दाखेरि चाहिँ अहिले एडभान्स भइसकेको छ। पहिला चाहिँ हाम्रो अब म्यानुअली हुन्थ्यो, जस्तो हामीले सफ्टवेयरमा चाहिँ एउटा एउटा बटनहरू क्लिक गरेर होइन, त्यो म्यानुअली हामीले गर्नु पर्थ्यो। तर अहिलेको हेर्दाखेरि चाहिँ हाम्रो अटोमेसन आएर चाहिँ अटोमेसनले चाहिँ क्युएलाई पनि अलिकति कोडिङतिर चाहिँ पुस गरिरहेको छ क्या। सो अहिले हामी क्युए पनि म्यानुअल भन्दा पनि अटोमेसनतिर अलि इन्क्लाइन भएको देखिरहेछौँ अहिलेको पर्सपेक्टिभमा चाहिँ। सो हामी चाहिँ त्यसरी गर्छौँ दाइ काम चाहिँ एज क्युए।
ओके, भनेपछि कोडिङको हिसाबले चाहिँ कुन कोडिङहरू चाहिँ, जस्तै तिम्रो फिल्डमा, क्युएको फिल्डमा चाहिँ न्युजिल्यान्डमा कुन कोडिङ ल्याङ्ग्वेजेसहरू चाहिँ युज हुन्छ अथवा के छ त्यस्तो?
ओके, सो मैले हेर्दाखेरि चाहिँ सबभन्दा मेजरली नै युज हुने भनेको चाहिँ सेलेनियम, which is सेलेनियमलाई चाहिँ हामीले डिफ्रेन्ट ल्याङ्ग्वेजबाट पनि युज गर्न सक्छौँ, लाइक C#, Python, Java. तर मैले आफ्नो जतिखेर चाहिँ म जबको लागि प्रिपेयर गरिरहेको थिएँ, त्यतिखेर चाहिँ न्युजिल्यान्डमा मैले यसो एनालाइज गर्दाखेरि चाहिँ Selenium based Java, which is the core भन्छौँ नि हामी इनिसियली, जब पनि हामी अटोमेसन सिक्छौँ, एउटा ल्याङ्ग्वेज पिक गर्दाखेरि चाहिँ हामीले जाभालाई चाहिँ एकदमै फोकस गरेर सिक्यौँ भने चाहिँ न्युजिल्यान्डको पर्सपेक्टिभमा चाहिँ एकदम हाई इम्पोर्टेन्स देख्छु म चाहिँ।
No, that is very important information होइन। म अब I'll take you back to the thumbnail of this video होइन।
हजुर दाइ।
कसरी चाहिँ सुमितले जब पाए भन्ने कुरा होइन। अब let's go back. तिमीले चाहिँ ग्रेजुएट भएकै दिन हातमा हातमा जब अफर लिनको लागि चाहिँ डेफिनेटली धेरै मिहिनेत गर्यौ। अब तिम्रो एक्सपिरियन्स एक ठाउँमा छ, तर what did you do from the day one? New Zealand आएदेखिको पहिलो दिनदेखि तिम्रो अप्रोच के थियो अनि कसरी चाहिँ तिमीले जब पायो, त्यहीमा सेन्टर भएर कुरा गरौँ न अलिकति।
हजुर, हुन्छ त, स्योर। सो न्युजिल्यान्ड आएदेखि चाहिँ अब एक्ज्याक्टली आउने बित्तिकै त मान्छेले जब खोज्न थाल्दैन होइन। सो आफ्नो सर्भाइभल फर्स्ट हुन्छ नि त। त्यसको लागि त अब जबहरू, फर्स्ट जब त अभियसली हामीले थाहा नै छ, खोज्छौँ होइन आफ्नो सर्भाइभलको लागि। सो त्यसको त्यो पर्सपेक्टिभमा चाहिँ म अहिले जाँदिनँ। मैले चाहिँ आफ्नो करियरलाई चाहिँ कसरी हेरेँ भने त्यतातिर जान्छु है म चाहिँ, त्यो सबै पर्सपेक्टिभलाई अलिक छोडेर चाहिँ फर्स्ट इनिसियल फेजको चाहिँ। सो मैले चाहिँ आउने बित्तिकै चाहिँ आफ्नो फ्युचरको लागि चाहिँ लाइक मलाई कस्तो जब गर्नुपर्छ, मलाई कुन फिल्डतिर जानु छ र त्यो फिल्डतिर जानलाई चाहिँ मैले कस्तो मान्छेहरूसँग कनेक्ट हुनुपर्छ, त्यो कुरालाई चाहिँ मैले एकदम फोकस गरेको थिएँ initial day, like first day जुन म ल्यान्ड भएँ र म कलेज गएँ नि त, त्यतिखेरदेखि नै म चाहिँ त्यो अलि फोकस गर्न थालेँ। सो त्यो भएको भएर चाहिँ मैले चाहिँ फर्स्टमा आफ्नो फिल्डको लागि चाहिँ मैले अब हामीले भन्ने मैले अघि सर्टिफिकेसनहरू पनि हुन्छन् धेरै कुराहरू। सो सर्टिफिकेसनको लागि प्रिपेयर गर्नुपर्छ कि जबहरू इनलिस्ट गरेर त्यसको डिस्क्रिप्सनहरू पढ्ने क्या। सो म चाहिँ त्यो गर्थेँ। अनि त्यो डिस्क्रिप्सनमा चाहिँ अब हाम्रो कमन पोइन्टहरू, लाइक प्राय कम्पनीहरूले के स्किलहरू मागेको छ त त्यो जब टाइटलको लागि, त्यो हाइलाइट गर्ने अनि त्यसमै आफ्नो स्किल ग्रो गर्ने। किनभने we have some time नि त। हाम्रो मास्टर अब 1.5 वर्षको हुन्छ अर ब्याचलर छ भने 4 अर 3 इयर्सको हुन्छ होइन, 4 or 3, I am not sure. अनि त्यो भएपछि अब त्यति अब हामी त अभियसली त्यति बेला त हामी फुल टाइम गर्न मिल्दैन, पार्ट टाइम हुन्छ नि त।
थ्रीको।
सो त्यो पार्ट टाइम गर्ने बेला हामीलाई धेरै स्टुडेन्ट लाइफमा चाहिँ I believe कि हामीसँग धेरै टाइम हुन्छ कि जतिखेर हामीले आफ्नो स्किलहरू ग्रो गर्न सक्छौँ क्या। सो त्यतिखेर चाहिँ अब हामीले त्यो स्किलमा काम गरेर अनि त्यसपछि हामीले जबहरू हेरेर चाहिँ त्यो जबतिर लाग्यौँ भने, I mean त्यतातिर प्रिपेरेसनतिर र साइडतिर लाग्यौँ भने चाहिँ हामीलाई पछि जब पाउन चाहिँ एकदम गाह्रो हुन्छ। सो म चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ आफ्नो हसल गर्दा गर्दै चाहिँ म चाहिँ प्रिपेरेसनतिर पनि लागेको थिएँ कि। So that is one of the very important things that student should do in their student life. Part time जबहरू गर्नु ठिक छ, पैसा कमाउनु ठिक छ, तर साइड बाई साइड आफ्नो स्किलतिर पनि आफ्नो नलेज कसरी बढाउने त जबको लागि, भोलि मलाई आफ्नो फिल्डमा त काम गर्नु छ नि त, जहिले त म त्यही पार्ट टाइमतिर, I mean त्यही फिल्डतिर लागेर नबस्नु परेन नि त। सो त्यतातिर चाहिँ लाग्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ स्टुडेन्टहरूलाई, जुन मैले पनि आफ्नो सेल्फ पनि गरेको थिएँ। And yeah, obviously there will be rejection, there will be like tons of rejection, तर त्योलाई पनि ओभरकम गरेर चाहिँ इफ हामीले लागि पऱ्यौँ भने चाहिँ डेफिनेटली पनि सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
सो तिमीले मेन कुरा के उठायौ भने हामीसँग पार्ट टाइम काम गर्नै पर्ने हुन्छ होइन, सर्भाइभल गर्नको लागि त्यो च्यालेन्ज छँदैछ, तर त्यो बाहेक पनि आफ्नो फिल्डकोमा कनेक्सन चाहिँ बनाउनु पर्यो, त्यो किसिमको सर्टिफिकेसनहरू बनाउनु पर्यो भन्ने कुरा चाहिँ एकदमै तिमीले हाइलाइट गर्यौ होइन।
हजुर दाइ, एक्ज्याक्ट छ। एक्ज्याक्टली।
So when did you started applying for jobs? अब मलाई चाहिँ अनि अर्को एउटा कुरा क्ल्यारिफाई पनि के गर्नु मन लाग्यो भने तिमीले चाहिँ जस्तै नेपालमा क्युएको एक्सपिरियन्स लिएर आएको, अनि अब यहाँनिर चाहिँ त्यो अघि तिमीले भन्यौ नि जब डिस्क्रिप्सनहरू पढ्थेँ भनेर, त्यो जब डिस्क्रिप्सन पढिरहेको बेला चाहिँ स्पेसिफिक एउटै मात्रै रोलको लागि चाहिँ तिमीले हेरिरह हुन्थ्यौ कि अनि त्यस पछाडि तिनीहरूको चाहिँ लिस्ट बनाएर अनि त्यस पछाडि गरेर हुन्थ्यो कि कसरी गरेर हुन्थ्यो, अलिकति त्यो प्रोसेस बुझाइदेऊ न।
सो फर्स्टमा चाहिँ इनिसियली अभियसली म आउँदाखेरि चाहिँ एज अ क्युए नै आएको हो नि त म नेपालबाट आउँदाखेरि चाहिँ। सो अभियसली पनि म अर्को कतै पनि नलागी क्युएकै जब एकदम लागि परेर खोजिरहेको थिएँ होइन। सो त्यो गर्दाखेरि चाहिँ मैले क्युएको लागि धेरै अब आफ्नो साइड बाई साइड गिटहबमा प्रोजेक्टहरू पनि यताउति सबै गरिरहेको थिएँ। तर त्यो गर्दा गर्दै पनि सम how अब भनौँ त्यो जब चाहिँ मैले अनफर्चुनेटली भेटिनँ, होइन? स्टिल पनि भेटेको छैन क्युएमा चाहिँ, जुन म अहिले पनि खोजिरहेको छु, होइन? And still getting rejection, to be honest, होइन? तर त्यो गर्दा गर्दै चाहिँ मैले एउटा मोमेन्टमा चाहिँ के रियलाइज गरेँ भने इफ मलाई आइटीमै छिर्नु छ भने QA is not only the thing नि, होइन? मलाई अरू अरू पनि आइटीमा त इन्ट्रेस्ट भएको अरू पनि कुराहरू छ नि, लाइक डेभलपमेन्ट हुनसक्छ अर मेबी नेटवर्किङ हुनसक्छ। आफ्नो अब साइडमा क्युएको बाहेक चाहिँ मलाई केमा इन्ट्रेस्ट छ त, त्यसमा पनि मैले जबहरू हेर्न थालेँ कि ए यसमा त क्युए भन्दा चाहिँ यो जब टाइटलमा चाहिँ छिर्न अलिक सजिलो हुने रहेछ है, ए म यो सिस्टम एडमिनतिर गयो भने चाहिँ अलिक सजिलो हुने रहेछ है जस्तो मलाई लाग्यो क्या। सो त्यो भएर चाहिँ मैले आफ्नो सिभीलाई पनि मोडिफाई गरेँ। अनि त्यो सिभी मोडिफाई गरिसकेपछि चाहिँ मैले त्यो जबहरूमा पनि हाल्न थालेँ क्या, like you never know, you can get a call back, होइन? अनि त्यसपछि आफ्नो जब प्रिपेयर, आफ्नो इन्टरभ्यू प्रिपेरेसनहरू त छँदैछ। सो मैले चाहिँ सिभी त्यसपछि चाहिँ डिभाइड गर्न थालेँ क्युए र IT इन्जिनियरहरू रोलहरूतिर। सो त्यो गर्दा गर्दै चाहिँ fortunately I got a call back from Lancom, होइन, अहिले काम गरेको कम्पनीबाट, and we had some test and interview. त्यसपछि चाहिँ मैले चाहिँ एज अ अहिले सिस्टम इन्जिनियर काम गर्दैछु। सो प्लस पोइन्ट चाहिँ के छ भने म अहिले आइटीमै छु, होइन? मैले त्यो पहिलाको पार्ट टाइममा पनि म त्यहाँ फुल टाइम अफर आएको थियो, तर मैले त्यो गरिनँ किनभने त्यो मेरो फिल्डको थिएन, होइन? सो अहिलेको जबले चाहिँ मलाई के हेल्प गर्यो भने म आइटीको जुनसुकै फिल्डमा पनि मैले आफ्नो स्किल ग्रो गर्न सक्छु being in the IT role, होइन? सो त्यो चाहिँ एकदमै प्लस पोइन्ट हो क्या अहिलेको लागि चाहिँ।
हो।
अब भोलि मलाई क्युएतिर जान मन लाग्यो भने पनि ए मैले आइटीतिर यो रोलमा पनि गरेको छु, त्यसले पनि मलाई बेनिफिट गर्ने भयो क्या अब चाहिँ। सो त्यही भएर चाहिँ अब आफ्नो फिल्डको लागि चाहिँ हामीले प्रिपेयर गरेर चाहिँ साइड बाई साइड if त्यही फिल्ड रिलेटेड अरू साइडतिर हामी पार्ट वाइज अलिकति हुन सक्छौँ भने which this that is also not bad मेरो थिङ्किङमा चाहिँ, होइन? सो मैले चाहिँ त्यसरी आफ्नो करियरलाई चाहिँ आइटीमै छिराएँ क्या।
होइन, I think that's a clever move. मैले पनि धेरैलाई के भन्ने गरेको छु भने, होइन, न्युजिल्यान्डको market may not be different same as तपाईँहरू जुन देशबाट आउनुभएको छ त्यो देशको मार्केट, होइन? त्यही भएर तपाईँको स्किल सेटहरू भ्यालुएबल हुन्छ, तर कहिलेकाहीँ त्यो ठ्याक्कै अलाइन नहोला अनि काम नपाइएला।
हजुर। एक्ज्याक्टली दाइ।
त्यस्तो बेलामा चाहिँ आफूले चाहिँ आफूलाई पिभिट गर्ने अनि अलिकति आफ्नो क्लोजर इन्ट्रेस्ट भएको फिल्डमा छिरेर चाहिँ त्यहाँबाट स्टार्ट गऱ्यो भने पनि you never know कि तिमीले झन् बेटर अपर्च्युनिटी पाउँछौ।
हजुर।
अनि तिम्रो केसमा चाहिँ म के पनि देखिरहेको छु भने कम्पनीज लाइक ल्यान्डकम, होइन, जुन चाहिँ एकदमै म्यासिभली IT implement गर्ने कम्पनी, ठुलो कम्पनी हो, उसको भित्र पनि जब के अरे लर्निङ अपर्च्युनिटी धेरै हुन्छ नि त। उनीहरूले आफैले अब धेरै पाथवेजहरू खुलाइदिन्छ।
एक्ज्याक्टली।
So I think that is one way to go. मैले चाहिँ अब न्यु कमर्सहरूलाई चाहिँ त्यो पनि भनिरहेको हुन्छु। And I think you did a great move मेरो विचारमा।
हजुर दाइ।
तिमीले एक्ज्याक्टली जब चाहिँ कहिलेबाट एप्लाई गर्न थाल्यौ त? सो you prepared well, तिमीले चाहिँ राम्रोसँग प्रिपेयर गर्यौ, सर्टिफिकेसन गर्यौ, तर तिमीले चाहिँ भनौँ न मास्टर्स त 1.5 इयर्सको हुन्छ, होइन? तिमीले अब जबहरू अप्लाई गर्न थालेको एक्ज्याक्टली टाइम चाहिँ कहिलेदेखि थियो?
ओके। ओके, सो मैले चाहिँ आफ्नै फिल्डको लागि जब अप्लाई गर्न थालेको त चाहिँ म लाइक आएको नेक्स्ट डेदेखि नै गरेको थिएँ। तर मैले चाहिँ के रियलाइज गरेँ भने चाहिँ फर्स्टमा चाहिँ स्टुडेन्ट हामी आयो भने चाहिँ डिपेन्ड्स अन the study है, त्यसमा चाहिँ हामीले अभियसली म्याक्सिमममा चाहिँ हाम्रो फुल टाइम राइट हुँदैन, होइन? सो मैले पनि जति पनि जब अप्लाई गरेको थिएँ त्यो चाहिँ अब फुल टाइम जब रोल नै थियो क्या। सो एउटा चाहिँ रिजेक्सन त्यतिखेर आएको, इनिसियल फेजमा आएको रिजेक्सन त्यो कारण पनि हो जस्तो लाग्छ, किनभने मसँग एप्रोप्रिएट वर्क राइट थिएन, त्यही पनि म अप्लाई चाहिँ गरिरहेको थिएँ, होइन? अनि त्यसपछि मैले अप्लाई गर्दै जाँदा गर्दै जाँदा चाहिँ मलाई के भयो भने होइन यो फुल टाइममा चाहिँ अहिले पाउँदैन, किनभने मेरो त्यो लिगली पनि भएन नि त। मैले फुल टाइम मलाई इफ मलाई अफर आयो भने पनि म त्यो लिगली त्यो गर्न सक्दिनँ, होइन? त्यो मैले यसमा चाहिँ जब अप्लाई गरेर काम छैन। सो त्यसपछि चाहिँ मैले पार्ट टाइम IT रोलहरूमा चाहिँ अप्लाई गर्न थालेँ क्या। सो पार्ट टाइमहरूमा हेर्दाखेरि चाहिँ एकदमै फ्यु, लाइक त्यो हामी हातमै काउन्ट गर्न सक्छौँ कि लाइक त्यस्तो जब एडहरू हुन्थ्यो क्या। सो त्यसमा पनि अब एउटा जबमा अप्लाई गर्दाखेरि पनि लाइक there were like 500, किनभने जति पनि स्टुडेन्ट छन् लाइक there like एकदम धेरै छ नि त, म्यासिभ IT student छ नि त न्युजिल्यान्डमा मात्र, न्युजिल्यान्डको पनि अझ अकल्यान्डमा मात्र हेर्ने हो भने लाइक there are धेरै छन् क्या जसले आइटीमा अझ पार्ट टाइममा काम खोजिरहेछन्।
हो।
सो त्यो त एकदमै झन् फियर्स कम्पिटिसन हुने भयो नि त। सो त्यसमा त झन् मलाई थाहा पनि छैन कि मैले त्यो जब एप्लिकेसनबाट लाइक केही ब्याक here back पनि गरेको छु भनेर, होइन? सो मैले त्यसमा पनि जब अप्लाई गरेँ, लाइक केही पाएन। सो त्यसपछि चाहिँ मैले के गरेँ भने होइन म जब चाहिँ अप्लाई त्यतिखेरदेखि म जब अप्लाई चाहिँ गरिरहेको छु, तर म साइड बाई साइड चाहिँ आफ्नो स्किल चाहिँ के गर्ने हो म गरिरहन्छु, आफ्नो प्रोजेक्टहरू चाहिँ बनाइरहन्छु, त्यसमा चाहिँ म लागेँ क्या। अनि त्यस भएर चाहिँ मैले लास्टमा चाहिँ जब लास्टमा हेरेँ भने जबबाट सुनेको भनेको चाहिँ त्यही जब मसँग वर्क राइट कम्प्लिट भयो, मेरो मास्टर्स कम्प्लिट भयो, अनि मसँग वर्क राइट आयो है भनेर जब मैले अप्लाई गरेको थिएँ, त्यसपछि चाहिँ मैले ल्यान्डकमबाट चाहिँ रिप्लाई पाएँ। त्यसपछि चाहिँ मैले अनि एन्सर गरेँ, मतलब ऊ गरेँ, जोइन गरेँ। सो मैले जब अप्लाई गरेको चाहिँ टु बी प्रिसाइज स्टार्टिङदेखि नै गरेँ, एन्डसम्मै गरिराखेँ until I got the job and I got into the role. So मैले चाहिँ लागि परेँ, so I didn't give up. So त्यही हो दाइ।
सो तिमी चाहिँ नर्मल जब साइट्सहरूबाटै एप्लाई गर्थ्यौ, सिक, ट्रेडमी, यस्तै यस्तैबाट के केबाट गर्थ्यौ?
इनिसियल डेजमा चाहिँ म लिङ्कडिन अलिक बढीतिर अलिक बढी सर्च गर्थेँ लिङ्कडिनमा जबहरू चाहिँ। तर बिचतिर गएर चाहिँ मैले सिकहरूबाट चाहिँ अलिक धेरै, सिकहरू चाहिँ म प्रायः जस्तो पार्ट टाइम जबहरूको लागि चाहिँ हेर्ने गर्थेँ, तर त्यो आइटीकै लागि चाहिँ म लिङ्कडिन प्रिफर गर्थेँ। अनि तर पछि पछि गएर चाहिँ मैले सिकहरूबाट, जोराहरूबाट भयो, अनि इन्डिडबाट पनि गर्न थालेँ। तर त्यही हो, त्यहाँबाट चाहिँ अलिकति मलाई रेस्पोन्स आउन चाहिँ अलिकति गाह्रै लाग्थ्यो। तर पछि पछि गएर चाहिँ रेस्पोन्स, जब मसँग work right, appropriate work right भयो, मैले सुन्न त्यहाँबाट पनि रिप्लाईहरू आयो। अनि त्यही हो दाइ।
तिमीले पाएको जबमा चाहिँ केबाट एप्लाई गरेको थियो, याद छ?
ए अँ, एउटा कुरा चाहिँ मैले छुटाएँ। म चाहिँ कम्पनीको जब हेर्ने बित्तिकै चाहिँ म अभियसली त्यो कम्पनीको सिकबाट म अप्लाई गर्थेन दाइ। मैले एडहरू चाहिँ हेर्थेँ सिकहरूबाट, इन्डिडहरूबाट, तर त्यो एड हेरेपछि चाहिँ म त्यो कम्पनीको वेबसाइटमा करियर पेजमा जान्थेँ कि, किनभने त्यो कम्पनी पनि अभियसली करियर पेजमा पनि हालेको हुन्छ नि त। सो मैले चाहिँ के गर्थेँ नि, जब चाहिँ जब साइटबाट हेर्थेँ, तर अप्लाई गर्ने बेलामा चाहिँ कम्पनीको करियर पेजमा गएर चाहिँ अप्लाई गर्थेँ। सो मैले अहिले पाएको जबमा पनि मैले त्यही गरेँ हो। सो मैले चाहिँ I think जोराबाट हेरेको थिएँ क्यारे, I'm not sure है, जोरा कि सिकबाट हेरेको थिएँ। सो मैले हेर्ने बित्तिकै चाहिँ त्यो कम्पनीको साइटमा गएँ, करियर पेजमा गएर चाहिँ उनीहरूले चाहिँ त्यहाँ एउटा भिडियो पनि हाल्न भनेको रहेछ कि उनीहरूको करियर पेजमा, जुन कि अब सिकबाट त अभियसली हुँदैन, त्यो कुरा चाहिँ थिएन त्यहाँ चाहिँ। त्यो त्यहाँ I think त्यसले पनि प्लस पोइन्ट भयो जस्तो लाग्छ, किनभने मलाई चाहिँ त्यतिखेर त्यो उनीहरूको वेब पेजमा गएर चाहिँ मैले अप्लाई गरेको भएर चाहिँ अलिक छिटो रिस्पोन्स आयो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
होइन, भेरी ब्युटिफुल। अनि जस्तै तिमीले अघि रिजेक्सनको कुरा गर्यौ होइन, थाउजन्ड्स अफ रिजेक्सन नै भयो होला अब डे वानदेखि जब एप्लाई गरेपछि, अनि झन् 2023, 2024को टाइम, अनि इभन अहिले 25सम्म आइपुग्दा एकदमै जब क्राइसिस भएको बेलामा होइन, के सिकायो त रिजेक्सनले? जबहरू रिजेक्ट आउँदाखेरि चाहिँ तिमीले चाहिँ के थियो तिम्रो थट प्रोसेस त्यति बेला?
अभियसली फर्स्ट कुरा चाहिँ सेल्फ डाउट एकदम धेरै हुन्छ त्यतिखेर चाहिँ, जतिखेर त्यहाँ हामीले त्यो रिजेक्सन हेर्छौँ। एभ्री मर्निङ जब तपाईँ उठ्नुहुन्छ अनि आफ्नो फोन हेर्नुहुन्छ अनि like you get the mail कि there is suitable candidate than you भनेर यसरी मेल आउँछ नि जब, त्यसले चाहिँ एकदमै हर्ट गर्छ। सो त्यो चाहिँ सेल्फ डाउट अभियसली हुन्छ, तर सेल्फ डाउट भएर पनि ह्या अब त म जब अप्लाई गर्न छोडिदिन्छु भनेर चाहिँ त्यो छोड्नु चाहिँ हुँदैन जस्तो लाग्छ क्या। किनभने सम डे होइन, त्यो के थाहा कुन चाहिँ तिम्रो एप्लिकेसनले गएर कुन चाहिँ रिक्रुटरले हेरेर ए होइन यसको सिभी त राम्रो रहेछ है भनेर चाहिँ maybe you can get a call back होइन। तर इफ हामीले अप्लाई नै गरेको छैनौँ भने त अब उनीहरूलाई त झन् बालै मतलब हुँदैन नि त, सरी मेरो वर्डको लागि, त उनीहरूलाई त झन् के मतलब होइन कति क्यान्डिडेट छ। इफ तिमीले आफ्नो आफ्नो साइडबाट तिमीले एफोर्ट हालेको छैन भने उसले त तिमीलाई आएर जब दिने होइन नि त। सो त्यही कुरा हो। अनि त्यही हो दाइ, मैले चाहिँ सिकेको भनेको जब जस्तो सुकै होस्, इफ तिमीले गर्न सक्छु जस्तो लाग्छ, तिमीसँग एप्रोप्रिएट स्किल छ, नो म्याटर तिमीसँग त्यो एक्सपिरियन्स छ कि छैन, अर तिमीलाई, किनभने त्यो जब भनेको हामीले जबमै गएर सिक्ने हो क्या। हाम्रो प्रिभियस एक्सपिरियन्सहरू अभियसली काम लाग्छ, तर इफ छैन भने पनि they are very welcome to like teach you their methods होइन। सो if तिमीले त्यहाँ गएर पनि सिक्न खोज्छौ भने एन्ड if तिमीले सिभी पठाएछौ भने यिनीहरूलाई मन परेछ भने you will get a call back के। अब इफ आएन भने पनि हार्नु भएन, move on, there is always like next job you can apply.
Nice होइन, that's a good message है, किनभने until and unless you keep trying होइन, तर अब त्यो थाहा नै हुँदैन नि त होइन, कसले कहाँनिर गएर को म्याच हुन्छ। प्लस अर्को एक दुईवटा इन्स्टेन्स मेरै जर्नीमा पनि भएको कुरा चाहिँ के हो भने आज अप्लाई गरेको जब कहिलेकाहीँ 2-3 महिनापछि पनि उनीहरूको डाटा बेसमा बसेर अनि उसले रिच आउट गरेको इन्स्टेन्सहरू पनि छ क्या मेरोमा। So I strongly believe in apply as much as you can होइन। अनि
म चाहिँ एउटा अझ कुरा, एउटा कुरा चाहिँ एड गर्छु है, किनभने कहिलेकाहीँ चाहिँ हामीलाई कस्तो हुन्छ भने जबहरू हामीले हेरिरहन्छौँ नि त, त्यो जबहरू हामीले डिस्क्रिप्सन पढ्दाखेरि ए यो त ठ्याक्कै मै हो यार, म यो गर्न सक्छु जस्तो लाग्छ कि, अनि त्यसमा अप्लाई गर्छ, हामीले केही रिप्लाई आउँदैन त्यसबाट। तर मेरो केसमा पनि त्यो भएको हो कि, किनभने म त एज अ क्युए नै काम गरेँ हो नि त। सो मैले क्युएको त्यो लाइक डिस्क्रिप्सन पढ्ने बित्तिकै I had the thought के यो म त एकदम सजिलै गर्न सक्छु यार, मलाई लिए हुन्थ्यो नि यिनीहरूले जस्तो लाग्थ्यो क्या। तर त्यो जब अप्लाई गर्दाखेरि जब त्यहाँबाट रिजेक्सन आउँथ्यो, त्यो चाहिँ अब मैले के चाहिँ मिस गरेँ जस्तो पनि लाग्थ्यो क्या, लाइक म यिनीहरूलाई के पुगेन जस्तो लाग्थ्यो। तर मैले अहिले जुन जब अप्लाई गरेँ, त्यसमा चाहिँ मलाई लाइक एकदमै कम चान्स लागेको थियो कि यसमा चाहिँ मलाई हुन्छ जस्तो लाग्यो, किन न त मेरो सिस्टम इन्जिनियरको ब्याकग्राउन्ड थियो होइन, न त मैले त्यसमा लाइक पुरै लागि परेर काम गरेको थिएँ, न मैले त्यसको धेरै नै स्किल्स त्यस्तो सिकेको थिइनँ नि त। मैले सिस्टम इन्जिनियरले चाहिँ के गर्छ त भनेर जस्ट मैले डिस्क्रिप्सन हेरेँ and I had the thought कि म यो गर्न सक्छु, इफ सकिनँ भने पनि म यो रोलमा भएर सिकेर पनि भए पनि गर्न सक्छु। सो मैले त्यो अप्लाई गरेँ। इफ त्यहाँ तर त्यहाँ लेस चान्स भए पनि मैले त्यहाँबाट पाएँ नि त opportunity, and now I'm doing it. अनि त्यहाँ छिरेपछि चाहिँ आफूलाई लाग्दो रहेछ, ए होइन, म त गर्न सक्छु यार। जस्तै हामीलाई छिर्न मात्र गाह्रो हो क्या त, एकचोटि छिर्यो भने चाहिँ you can like always improve and always do better in your job क्या।
Nice nice. So मलाई एउटा कुरा चाहिँ के पनि ल्याउन मन लाग्यो भने, you had some experience in Nepal होइन, अनि तिमी चाहिँ एउटा समहाउ एउटा IT फिल्डमा काम गरिरहेको, अब जुनसुकै भए पनि एउटा एक्सपिरियन्स मान्छे भयो नि त होइन। सो त्यसले पनि तिमीलाई अलिकति कन्फिडेन्स बुस्ट गर्न हेल्प भयो होला। तर there are some students जो चाहिँ अब ब्याचलर पढ्न आइरहेको हुन्छ अथवा इभन मास्टर्सै पढ्न आए पनि फ्रेस विदाउट एक्सपिरियन्स पनि आइरहेको हुन्छ नि त होइन। उनीहरूले चाहिँ के गर्नुपर्छ होला? जस्तै तिम्रो प्रिपरेसनको अलिकति अघि पनि अलिकति भन्यौ, तर अब के गर्दाखेरि चाहिँ उनीहरूलाई अलिकति न्युजिल्यान्डको IT मार्केटमा चाहिँ छिर्नलाई सजिलो हुन्छ होला?
म चाहिँ के सोध्छु भने अब स्टुडेन्टहरू इफ आउनु लाग्नु भएको छ भने होइन, उहाँहरूलाई IT फिल्डमा स्पेसिफिकली म चाहिँ आइटीबाटै कुरा गर्छु। सो उहाँहरूको त अभियसली कोर इन्ट्रेस्ट त हुन्छ नि, डेभलपमेन्ट गर्ने हो कि अर क्युए गर्ने हो कि अर एज अ आइटीमा छिर्ने, IT सपोर्टतिर छिर्ने हो कि अर IT engineer छिर्ने हो कि। So there like bunch of different branches होइन। सो उहाँहरूलाई चाहिँ केमा इन्ट्रेस्ट छ त्यसमा चाहिँ अभियसली पनि हामीले एउटा फर्स्ट कुरा भनेको प्रोजेक्टहरू हुन्छ होइन। प्रोजेक्ट भनेको चाहिँ अब हामीले डेभलपमेन्ट गरेको छौँ भने अब आफ्नो केही वेबसाइटहरू भयो होइन, डमी एप्लिकेसनहरू भयो, त्यो बनाएर चाहिँ हामीले त्यो लाइक गिटहबहरूमा अर यस्तो कुनै पब्लिक साइटहरूमा हाल्यौँ भने चाहिँ that is very very important. Like भोलि पर्सि हायर हुँदाखेरि पनि you can always put that in your CV होइन। त्यसले चाहिँ एकदमै कस्तो गराउँछ भने रिक्रुटरहरूले चाहिँ इफ अहिले चाहिँ हाम्रो अब सिभी मात्रै हेरेर IT फिल्डमा चाहिँ स्पेसिफिकली सिभी हेरेर चाहिँ उनीहरूले जज गर्नुभन्दा पनि तिम्रो प्रोजेक्ट हेऱ्यो भने चाहिँ उनीहरूलाई चाहिँ एकदमै लाइक इम्प्रेस हुन्छन् क्या उनीहरू चाहिँ रिक्रुटरहरू, ए होइन यो मान्छेले चाहिँ यस्तो यस्तो प्रोजेक्टहरू गराएर चाहिँ यसलाई चाहिँ आउँछ भन्ने हुन्छ नि त। तर मैले सिभीमा मात्रै मैले यो काम गरेको थिएँ तर त्यसको लाइक मसँग कुनै प्रुफ छैन होइन, त्यो भयो भने चाहिँ उनीहरूलाई पनि अलिकति हिचकिचाउँदो रहेछन् क्या, मैले चाहिँ फिल गरेँ अनुसार। सो स्टुडेन्टहरूले चाहिँ फर्स्टमा चाहिँ आफ्नो जुन इन्ट्रेस्ट छ त्यसमा चाहिँ प्रोजेक्टहरू गर्नु पऱ्यो साइड बाई साइड। अब इफ त्यसमा सर्टिफिकेसनहरू गर्न मिल्छ भने अब जस्तो क्लाउडहरूतिर गर्ने भयो भने एडब्लुएस होइन अजुरहरूको सर्टिफिकेसनहरू गऱ्यो भने झन् प्लस पोइन्ट हुन्छ होइन। अब त्यस्तै गर्दै गएर आफ्नो स्किलहरू इम्प्रुभ गर्ने, प्रोजेक्टहरूलाई गिटहबहरूमा हाल्ने, त्यसलाई अब कसरी हुन्छ अरूलाई सोकेस गराउन कसरी मिल्छ, लिङ्कडिनहरूमा मेबी हाल्दै जाने होइन, रिक्रुटरहरूले नोटिस गर्छन्। And you never know, तिमीले जब पनि अप्लाई गर्नु पर्दैन, you can get a call back from recruiter तिम्रो प्रोजेक्टहरू हेरेर मात्र। सो त्यस्तो गऱ्यो भने चाहिँ स्टुडेन्टहरूलाई चाहिँ I think धेरै सजिलो हुन्छ। एन्ड या आफ्नो स्किलहरूमा चाहिँ काम गरिराख्नु पऱ्यो त्यो चाहिँ, किनभने डेभलपमेन्टहरू यस्तो कुरा हो कि गरेन भने लाइक त्यो कोडिङहरू लाइक बिर्सिन्छ क्या त्यो कुराहरू चाहिँ। सो त्यसमा चाहिँ अब कन्टिन्युस प्र्याक्टिस भयो भने चाहिँ लाइक अब किनभने त्यो डेभलपमेन्ट पनि अर्को कुरा भनेको चाहिँ टेक्नोलोजी एकदम क्विकली चेन्ज हुन्छ क्या। सो हामीले चाहिँ त्यो नयाँ नयाँ कुराहरू चाहिँ कन्टिन्यू सिकिराख्नुपर्छ। तिमी 10 वर्ष पहिला पुरानो कुरा सिकेर त्यो अहिले त्यही लिएर बस्यो भने चाहिँ काम लाग्दैन। सो हामीले चाहिँ त्यसमा अपडेट पनि भइरहनु पर्छ नि त। सो म चाहिँ त्यही सजेसन गर्छु, जबहरू अप्लाई गर्ने, स्किल्स सिक्ने, अनि त्यो हाम्रो प्रोजेक्टहरू के के गर्न मिल्छ त्यो चाहिँ गरिराख्नु पर्यो। एन्ड that to doing के आफ्नो पार्ट टाइम जब है, त्यो चाहिँ छँदैछ साइडमा।
सो I think हाम्रो कन्भर्सेसन चाहिँ कहाँ रिभल्भ भइरहेछ भन्दाखेरि जे जस्तो भए पनि आफ्नो फिल्डमा चाहिँ त्यसमा नेटवर्किङ गर्नु पऱ्यो, त्यसको प्रोजेक्ट बिल्ड गर्नु पऱ्यो, त्यसको बारेमा चाहिँ हेर्नु पऱ्यो, पढ्नु पऱ्यो होइन। अनि के अरे होइन आफ्नो प्रोजेक्टहरूको बारेमा चाहिँ गिटहबमा हुन्छ कि लिङ्कडिनमा हुन्छ कि मेन्सन गर्नु पऱ्यो भन्ने कुराहरूमा नै रिभल्भ भइरहेछ होइन। It's a good message and I think we have repeated this so many times पनि। र तिमी चाहिँ लाइभ इक्जाम्पल भएर यो कुरा सेयर गरिराख्दा अझ बढी नै भ्यालिडेसन भइरहेछ होइन। सो अब एउटा कुरा चाहिँ मलाई लास्टली चाहिँ के सोध्न मन लाग्यो भने होइन, हाम्रो आफ्नो एक्सपिरियन्समा न्युजिल्यान्डको कल्चर तिमीलाई IT सेक्टरमा लर्निङ कल्चर कस्तो छ अनि सपोर्टहरू कसरी बिल्ड हुन्छ? जस्तै कि तिमीले अघि भनेको थियौ प्रोजेक्टहरू गर्ने, तर त्यो प्रोजेक्टहरू कहाँ गर्न पाइन्छ? एडब्लुएसको क्लाउडको सर्टिफिकेसनहरू गर्ने भनेको थियौ, त्योहरू फ्री हो कि पेड हो अथवा त्यस्तो फ्री अपर्च्युनिटीहरू हुन्छ कि हुँदैन हो? त्यस्तो कुराहरू के थाहा छ तिमीलाई? छ भने सेयर गरिदेऊ न, नयाँहरूलाई अलि हेल्पफुल हुन्छ।
ओके, सो एडब्लुएस यसको सर्टिफिकेसनहरू चाहिँ पेड नै हुन्छ होइन, त्यो फ्री चाहिँ हुँदैन। तर एजोरमा चाहिँ हामीले फर्स्ट हामीले इफ आफ्नो साइन अप गऱ्यो भने चाहिँ I think $100 जतिको हामीले त्यहाँ लिएर चाहिँ हामीले त्यहाँ प्ले अराउन्डहरू गर्न मिल्छ कि। अब धेरै ठुलो म्यासिभ इन्फ्रास्ट्रक्चरहरू चाहिँ बनाउन मिल्दैन, तर बेसिक कुराहरू चाहिँ हामीले त्यहाँबाट सिक्न मिल्छ कि। एन्ड सिक्नको लागि एडब्लुएसहरूमा, एजरहरूमा चाहिँ डिफ्रेन्ट भेरियस फ्री रिसोर्सेसहरू छ जुन हामी सिक्न सक्छौँ। अभियसली हामीलाई पैसा लाग्ने भनेको जतिखेर हामी इक्जाम सर्टिफिकेसनको लागि इक्जाम दिन्छौँ त्यतिखेर मात्र पैसा लाग्ने हो, तर सिक्न चाहिँ हामी फ्रीमा पाइन्छ कि। धेरै धेरै युट्युब भिडियो, युट्युब च्यानलहरू पनि छ अनि अजियोरकै एडब्लुएसकै धेरै रिसोर्सेस छ कि उनीहरूको वेबसाइटमा। सो त्योबाट अभियसली हामी सिक्न सकिन्छ। अनि नेक्स्ट भनेको चाहिँ इफ तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ भने उनीहरूले तपाईँको स्किल इन्हान्सको लागि उनीहरूले सर्टेन बजेट चाहिँ उनीहरूसँग हुन्छ क्या। सो त्यसमा चाहिँ तपाईँले अभियसली सर्टिफिकेसनहरू पनि उनीहरूले पे तपाईँको रेम्बर्स गरिदिन्छ क्या। सो कम्पनी वाइज if हो भने चाहिँ तपाईँहरूले त्यो फ्रीमै सर्टिफिकेसनहरू, किनभने तपाईँको पैसा लागेन, कम्पनीले तपाईँलाई गराइदिन्छ। तर आफैले पनि गर्ने हो भने लाइक सिकेर चाहिँ अब त्यो इक्जाम दिनलाई पनि त्यस्तो ह्युज कस्ट पनि लाग्ने होइन, $90 $100 यस्तो लाग्ला होइन। तर त्यो चाहिँ हामी अब यति पनि खर्च गरेर आउँछौँ नि, इफ हामीले अब सर्टिफिकेसन हाम्रो हाम्रो स्किलको लागि हामीले केही भ्यालिडेसन पाउँछौँ भने चाहिँ I think that is very much worth it होइन। अनि त्यही हो दाइ, अब हामीले चाहिँ अब त्यसलाई चाहिँ अब महँगो भयो भनेर हेर्नु हुँदैन, त्यस्तो महँगो पनि होइन नि त। त्यो $100 भनेको चाहिँ हामीले अभियसली खानामा यताउतिमा हामी उडाइरहेको हुन्छौँ होइन।
हो हो।
तर त्यो हाम्रो स्किलको भ्यालिडेसन छ भने चाहिँ हामीले त्यो गर्दा चाहिँ धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
न, तिमीले मैले खोजेकै एन्सर दियौ, so I'm so happy for that. And यसमा एउटा कुरा पनि एड गरिदिन्छु होइन म। अब एडब्लुएस अनि त्यस पछाडि एज्युरकै केसमा हुन्छ कि हुँदैन, तर मोस्ट अफ the केसेसमा चाहिँ IT कम्पनीहरूले के गर्छ भने आफ्नो प्लेटफर्म प्रमोट गर्नको लागि वेबिनारहरू गरिरहेको हुन्छ होइन।
हजुर दाइ।
अनि त्यसै गरी अब कतिवटा चाहिँ सेसनहरू राखिरहेको हुन्छ, अनलाइन लर्निङ प्रोग्रामहरू राखिरहेको हुन्छ।
हजुर दाइ।
जस्तै कि सर्भिस now भन्ने प्लेटफर्मको चाहिँ नेक्स्ट जेन भन्ने एउटा प्रोग्राम थियो, त्यसमा चाहिँ सर्भिस now प्लेटफर्मको चाहिँ एडमिनको सर्टिफिकेसनहरूको भाउचर बाँडिरहेको थियो। सेल्सफोर्सले पनि टाइम एन्ड एगेन त्यस्तो गरेर हुन्थ्यो। So if you are really curious to learn something होइन, यदि त्यहाँ वेबिनारहरू फलो गर्ने हो भने, आफ्नो रिलेटेड नेटवर्किङ गर्ने हो, त्यो फिल्डको मान्छेहरूसँग नेटवर्किङ गर्ने हो भने त्यस्तो रिसोर्सेसहरू पनि फ्रीमा पाइन्छ and you will voucher and everything त्यो पनि पाइरहेको हुन्छ कहिलेकाहीँ।
हजुर।
So that is one way to go होइन, जुन अघि तिमीले पनि खबर गरिरहेछ।
हजुर दाइ।
ओके, हामीले चाहिँ अब यो भनौँ न अब मोर करियर फोकस कन्भर्सेसन चाहिँ गऱ्यौँ होइन। अब how was your student life क्या, तिमी आएदेखिको अनि अब त्यो छ नि त, अब रियालिटी त छ नि त, तिमीसँग स्ट्रगल्स छ होइन, पार्ट टाइम गर्नै पर्छ, नभए रेन्ट तिर्न पुग्दैन, महँगो छ, सबै कुरा छ।
छ।
सो तिम्रो अलिकति स्टुडेन्ट लाइफ चाहिँ कस्तो थियो, त्यो पनि अलिक भनौँ न, भनौँ जस्तो लाग्यो क्या।
ओके दाइ, स्टुडेन्ट लाइफ चाहिँ अभियसली सबैको जस्तो स्ट्रगल नै हुन्छ होइन। अब त्यहाँ नेपालमा कुर्सीमा बसेर काम गरिरहेको बानी, अब यहाँ आउने बित्तिकै कुर्सी त दिँदैन न्युजिल्यान्डमा होइन। इनिसियली नै सबैले अब त्यो लक्किली कोही कसैले पाउला, तर म्याक्सिमम् केस चाहिँ त्यो हुँदैन क्या। सो स्टुडेन्ट लाइफ चाहिँ सबैको भए जस्तो मेरो पनि अलिक स्ट्रगल नै थियो। अभियसली सुरुमा काम पाउन गाह्रो, अनि त्यसपछि काम पाइसकेपछि पनि अब त्यो काम गर्दै पढाइ पनि गर्यो, असाइनमेन्ट गर्यो, थेसिसको लागि काम गर्यो होइन, कलेज गयो, अनि साइड बाई साइड अब त्यति गर्दा गर्दै अब आफ्नो स्कुलमा काम गर्ने मैले भनेन, अब त कसैले भन्ला ए यत्रो अब टाइम पनि हुनु पऱ्यो नि त होइन, त्यो पनि हुन्छ, कसै कसैलाई त्यो लाग्ला होइन। तर इफ हामी टाइम निकाल्न खोज्छौँ भने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, टाइम निकाल्न खोज्यो भने चाहिँ टाइम हुने रहेछ कि, हामीले म्यानेज गर्न सिक्नु पऱ्यो होइन। अब मेरो कलेज चाहिँ लक्किली 2 दिन मात्र हुन्थ्यो होइन। अब ब्याचलरहरूको केसमा यो नहोला है, अरू अरू कुनै मास्टरको पनि केसमा नहोला, तर इफ हामीसँग इफ एक दिन पनि हामीले स्पेयर राखेर चाहिँ हामीले त्यसमा हाम्रो साइड हसललाई हामीले बिर्सेर पनि काम गऱ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ के भोलिको लागि, किनभने it's always good to work on your skill होइन, फर बेटर फ्युचर। त्यही भएर चाहिँ मेरो स्टुडेन्ट लाइफ चाहिँ अलिक स्ट्रगल नै थियो। काम गयो आयो, असाइनमेन्ट गऱ्यो, अनि त्यसपछि अब रेन्टहरूको पैसा, किनभने काम गरेन भने रेन्ट तिर्न पुग्दैन, खान पुग्दैन होइन। अब त्यो तर त्यही हो दाइ, स्ट्रगल गर्दा गर्दै पनि there is always this dream कि होइन, भोलि गएर त केही राम्रो हुन्छ नि, किनभने अभियसली आफूलाई त्यो आफ्नो सेल्फ वर्थ आउँछ, म होइन योभन्दा केही बेटर गर्न सक्छु भनेर। सो त्यो विश्वास चाहिँ आफूसँग चाहिँ जहिले राख्नुपर्छ स्टुडेन्टहरूले चाहिँ स्पेसली है। अब त्यो गरेन भने पनि मैले धेरैजना स्टुडेन्ट पनि देखेको छु जो चाहिँ यहाँबाट नसकेर फर्किनु पनि भएको छ के। सो त्यो पनि त्यो चाहिँ एउटा आफ्नो साइडमा छँदैछ, फ्यामिलीको याद आउने, त्यसपछि आफ्नो सेल्फ डाउट हुने, अनि त्यसपछि अब ए ला केही हुँदैन मेरो यो यहाँ यो देशमा जस्तो पनि हुने, त्यसमा चाहिँ रिजेक्सन आउने, कामको अप्लाई गरेको, त्यो सबै हुँदा हुँदै पनि when you overcome all of that, अनि त्यसपछि जुन लाइक त्यो लाइफ हुन्छ नि, अनि तिमी सोच्छौ ए ला त्यो सबै चाहिँ मलाई यो सिकाउनको लागि रहेछ क्या जस्तो हुन्छ क्या। अनि त्यसले चाहिँ तपाईँलाई कस्तो हुन्छ भने त हम्बल हुन सिकाउँदो रहेछ क्या, यो सबै स्ट्रगल जति हामी गर्छौँ नि त, त्यसले चाहिँ भोलि गएर चाहिँ हामी त्यो एउटा इगो हुन्छ कि मान्छे, मैले चाहिँ अब मेरोमा पनि अलिक थियो होला त्यो नेपालबाट आउँदाखेरि एउटा इगो हुन्छ क्या होइन, हामीहरूमा चाहिँ त्यो इगोलाई चाहिँ एकदमै कम गराउँछ जुन हामी स्ट्रगल गर्छौँ नि त। किनभने सुरुमै हामी आउने बित्तिकै सबै कुरा राम्रो राम्रो भयो भने हामीलाई त लाइक केही सिकेनौँ नि त लाइफमा, तर अलिकति गाह्रो पर्छ, अनि त्यसपछि हामी अलिकति चोट लाग्छ, अनि भोलि गएर चाहिँ हामी त्यसलाई ओभरकम गरेर अलिकति लाइफमा केही एचिभ गर्छौँ, अनि त्यो एचिभ गरेको कुरा पनि एकदमै लाइक भ्यालुएबल वर्थ it लाग्छ क्या। सो मेरो लागि चाहिँ त्यो स्टुडेन्ट लाइफ चाहिँ म त्यसमा मलाई केही चेन्ज गर्नु पऱ्यो भने चाहिँ म केही पनि चेन्ज गर्दिनँ। त्यही हो, केही कुराहरू चाहिँ अलि अगाडि थाहा भयो, जस्तो जबहरू अप्लाई गर्ने कुराहरूमा भयो होइन, यस्तो कुराहरू चाहिँ अलिकति अगाडि थाहा भएको भए अलि हुन्थ्यो होला। तर इफ त्यो स्ट्रगलको कुरा गर्नुहुन्छ भने म चाहिँ त्यसमा केही पनि चेन्ज गर्न खोज्दिनँ, किनभने I am what I am today होइन, because of that struggle के। अनि म जे पनि सिकेको छु, जे पनि छ, त्यो सबै त्यो स्ट्रगलले गर्दा नै हो दाइ। अब त्यसले अनि अर्को कुरा तपाईँको पैसाको भ्यालु पनि सिक्नुहुन्छ क्या त्यो स्ट्रगलले गर्दाखेरि, लाइक यति थोरै पैसा पनि हामीले कसरी म्यानेज गर्छौँ, रेन्ट, ग्रोसरी होइन, त्यसपछि कलेज आउने जाने त्यो गाडी भाडा, अनि त्यो गाडी समाउनलाई कुद्ने बाटोमा होइन। अब किन एक मिनट पनि ढिलो हुँदा अब यहाँ त नेपाल जस्तो हामी अब नेपाललाई त मैले डिमिन गर्न खोजेँ होइन, तर यहाँ त एकदम प्रपर टाइममा तपाईँलाई पनि थाहा होला गाडीहरू आउने जाने लाइक प्रपर टाइम हुन्छ नि त, त्यति बजे हामी त्यो स्टेसनमा पुग्यो भने बस त छुट्छ, अब त्यो बस समाउनलाई कुद्नु पऱ्यो होइन, लाइक त्यो पनि कहिलेकाहीँ याद आउँछ क्या। अनि त्यसले चाहिँ एकदमै मान्छेलाई चाहिँ लाइक डिसिप्लिन सिकाउँछ, त्यसपछि तपाईँलाई चाहिँ गएर हार्डवर्क गर्न सिकाउँछ, अनि भोलि गएर चाहिँ तपाईँले चाहिँ त्यो सबै गरिसकेपछि त्यसको लाइक ल अब तैँले यत्रो मिहिनेत गरिस् ला तेरो फल भनेर चाहिँ जुन पाउँछौँ त्यो चाहिँ एकदम मलाई त्यो चाहिँ भ्यालुएबल लाग्छ क्या।
I think हो, म पनि सधैँ के भन्छु भने नि, स्टुडेन्टहरूले चाहिँ अब हो आफ्नो एउटा टार्गेट राख्नुपर्छ, आफ्नो गोल ड्रिम पछाउनुपर्छ, that is one thing होइन। एट the same time यहाँको लोकल कल्चरहरू बुझ्नको लागि, यहाँको तरिका बुझ्नको लागि चाहिँ समहाउ त्यो पब्लिकसँग कनेक्ट हुने काम चाहिँ गर्नुपर्छ जस्तो पनि लाग्छ क्या मलाई। अनि त्यो कुराले धेरै कुरा सिकाउँछ क्या, त्यसको अर्कै कम्युनिकेसन सिकाउँछ त्यो कुराले चाहिँ एक हिसाबको मान्छेको चाहिँ यहाँको मान्छेहरूले कुन हिसाबले सोध्छ, यहाँको क्वालिटी अफ लाइफ कस्तो छ, वे अफ लिभिङ कस्तो छ, मान्छेको लागि के कुरा इम्पोर्टेन्ट छ, के कुरा not important छ भन्ने कुरा सिकाउँछ होइन।
हजुर दाइ।
म त्यही भएर I think म त के भन्छु भने everyone should do customer service job, कतै पायो भने रिटेलतिर यताउति दोकान पसलतिर पायो भने everyone should do that. अनि त्यो बाहेक पनि अनि फिजिकल कुरा।
हजुर दाइ, त्यसमा चाहिँ म अब मैले चाहिँ एज अ इनिसियल आउँदाखेरि लाइक किचनमा पनि काम गरिरहेको थिएँ होइन। सो किचनमा काम गर्दाखेरि हामीलाई एउटा सक पनि हुन्छ कि, किनभने यहाँको मान्छेहरूले अब लाइक खानाकुराहरू पनि कति फरक पर्छ नि त दाइ, यहाँको मान्छेहरूले खानेकुरा हामीले नेपालीले खानेकुरा धेरै फरक हुन्छ नि त। त्यो भएर पनि हामीलाई एउटा कल्चरल सक पनि हुन्छ क्या यहाँ आएपछि सुरुमा चाहिँ। अब त्यसलाई पनि ओभरकम गरेर चाहिँ ए होइन यहाँको लाइफ त यस्तो यस्तो रहेछ है भनेर अब सिधै आएर मैले अफिसमा काम गर्न थालेँ भने म त त्यो कुरा अफिस सिक्थिनँ होला कि, जुन कुरा चाहिँ मैले आफ्नो पार्ट टाइम जबहरूबाट सिकेँ कि यहाँको मान्छेहरू कस्तो हुन्छन्, उनीहरूको व्यवहार कस्तो हुन्छ, कसरी उनीहरूसँग बोल्नुपर्छ होइन, त्यस्तो कुराहरू सबै सिक्ने भनेको नै यो स्टुडेन्ट लाइफमा जति पनि हामी स्ट्रगल गर्छौँ त्यहीँबाट सिक्ने हो क्या।
कस्तो सिम्पल सिम्पल कुराहरू फरक अपोजिट छ क्या कम्प्लिटली। जस्तै कि अब नेपालमा चाहिँ अब होइन हामी अब अलिकति होइन अब चुप लाएर बस्यो भने अलिकति ल गम्भीर भएर बस्यो भने चाहिँ यो मान्छे अलिकति गम्भीर रहेछ होइन, अब धेरै बोल्दैन, हल्का मात्रै बोल्छ, ठिक्क बोल्छ भने जस्तो हुन्छ, अलिक वेट भए जस्तो हुन्छ। यहाँ चाहिँ फेरि अब ए धुम्म परेर बस्यो भने यो मान्छे खतम रहेछ भने जस्तो हुन्छ। यहाँ हाँस्ने बोल्ने आफ्नो कुराहरू अब म विकेन्डमा यहाँ जाँदैछु अथवा यो चिज गर्दैछु भन्ने स्मल टक गर्नेहरू मान्छे चाहिँ राम्रो भन्ने जस्तो हुन्छ होइन। अनि अब अनि खानेको कुरा पनि तिमीले भने जस्तै अपोजिट भयो होइन। अनि अर्को अरू अरू कुराहरू पनि त्यस्तो के के तिमीलाई चाहिँ के के इन्ट्रेस्टिङ लाग्यो?
त्यही हो दाइ, यो सबै सिकाउने भनेको नि हामी जति पनि पार्ट टाइमहरू गर्छौँ, त्यतिखेर यो सानो सानो कुरा हामी सिक्छौँ क्या। अनि मलाई चाहिँ के लाग्छ भने भोलिको लागि हामी रेडी हुन्छौँ नै यो सबै कुराहरूले गर्दाखेरि हो क्या, होइन? हो कि भन्नु न? भोलि गएर हामी जब पाउँछौँ, अब त्यही कल्चरमा हामीले ढल्नु पऱ्यो नि त। त्यो कल्चरमा ढल्नको लागि त इफ हामीसँग बेस नै हामीले सिकाएको छैनौँ भने भोलि पर्सि गएर हामीसँग त्यो फाउन्डेसन नै हुँदैन नि त, होइन, यहाँको कल्चरको बारेमा। सो त्यो त्यो कुराहरू पनि यो हामीलाई चाहिँ, मलाई चाहिँ कस्तो लाग्छ भने यही सबै कुरा सिक्दै जाने हो। अनि सुरुमै हामी एसे लेख्न सिक्दैनौँ क्या दाइ। पहिला सिक्ने भनेको नि एबिसिडी लेख्न सिक्ने हो क्या। If ABCD नै आउँदैन भने त हामी लामो 1000 वर्डको एसे कसरी लेख्ने त? सो त्यो एसे लेख्न लागि चाहिँ I think त्यो हामी चाहिँ एसे भनेको चाहिँ त्यो पढाइपछिको कामको पार्ट भयो, एबिसिडी भनेको चाहिँ हामीले यो स्ट्रगल भयो क्या।
होइन न, भेरी वेल सेड, एकदमै एकदमै राम्रोसँग भन्यो, होइन? सो अनि ह्याभिङ सेड that, त्यो भन्दै गर्दाखेरि चाहिँ एउटा मेसेज चाहिँ के नजाओस् भने एक्सपिरियन्स मान्छेहरू अथवा भनौँ कन्फिडेन्स भएको मान्छे, एकदमै स्किल भएको मान्छेहरूले पनि आफूले आफूलाई अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन, किनभने it's just a new country, new language, थोरै कल्चर डिफ्रेन्ट होला, तर that doesn't mean कि तपाईँको चाहिँ स्किल सेटहरू, तपाईँको चाहिँ कामहरू चाहिँ यहाँ भ्यालिडै गर्दैन भन्ने पनि होइन, होइन? सो it's all about तिमीले भने जस्तै नोइङ थिङ्स इन एडभान्स, होइन? जति चाँडो कोही कुराहरू थाहा भयो, त्यति चाँडो चाहिँ इजी हुने हो। अनि कसैलाई त्यो टाइम ढिलो ढिलो थाहा हुन्छ, कसैलाई चाँडो। अब मेरो केसमा भन्ने हो भने मैले चाहिँ धेरै ढिलो लर्न गरेँ क्या न्युजिल्यान्डमा। हरेक कुरालाई ढिलो लर्न गरेँ अनि ढिलो लर्न गर्दै त्यही अनुसारले त्यही पेसमा अगाडि बढेँ। I am happy about it, होइन? मलाई सबै कुराहरू जे चाहिएको थियो, त्यो जे हुनुपर्ने थियो, त्यही नै भइरहेछ जस्तो लाग्छ। I have no regrets, होइन? तर तिमीले भने जस्तै मेरो टेक पनि के हो भने जति यहाँको इन्फर्मेसनहरू, जति यहाँको way of living, culture, communication, त्यो कुराहरूलाई चाँडो एड्याप्ट गर्न सक्यो, त्यो मान्छेहरू चाहिँ छिटो प्रगति गरेको चाहिँ मैले देखेको छु क्या। So I think that's the way to go. So beautiful conversation. त्यो हो भने अब what advice do you have for newcomers, स्टुडेन्ट्सलाई पनि अनि समवन इन जेनरल, IT करियरमा न्युजिल्यान्डमा चाहिँ म ग्रो गर्न चाहन्छु अथवा जबहरू पाउन चाहन्छु भन्ने, तिम्रो आफ्नो एक्सपिरियन्सको आधारमा के छ टिप्सहरू?
स्टुडेन्टहरूलाई टिप्स भनेपछि फर्स्टमा जो जो नेपालमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आउनु, it's a beautiful country, होइन? It has like lot to offer तपाईँहरूको लागि। तर तपाईँहरूले पनि त्यो हिसाबको स्ट्रगल चाहिँ, इफोर्ट चाहिँ हाल्न सक्नु पऱ्यो यहाँ चाहिँ। होइन भने चाहिँ तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ, होइन? सबैलाई हुन्छ, तर त्यो गाह्रो भइ भए पनि आफूले होइन गर्न सक्छु, भोलि मलाई राम्रो हुन्छ भनेर चाहिँ गर्न सक्नुहुन्छ भने चाहिँ प्लिज आउनुहोस्। अनि झन् मास्टरमा चाहिँ I think अहिले 3 इयर्सको जुन मैले पनि पाएँ, होइन? So you get like 3 years PSW, जुन कि तपाईँहरूको लागि काम गर्नको लागि, यहाँको लागि रेसिडेन्सीको लागि जानको लागि चाहिँ इनफ टाइम हुन्छ। अनि त्यसपछि obviously it's like a very beautiful country, होइन? अझ साउथतिर त कति राम्रो छ, होइन? अनि त्यो भएर चाहिँ मलाई चाहिँ न्युजिल्यान्ड एकदम नेपाल जस्तो पनि लाग्छ कि, लाइक यहाँको मौसमहरू नेपाल पनि अझ त्यो लाइक पाहाडको साइडतिरको चाहिँ। अनि त्यो भएर चाहिँ म चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अलवेज आउनुहोस् भन्छु। अनि आउँदा आउँदै चाहिँ तपाईँहरूले चाहिँ आफ्नो अब अभियसली स्किलमा काम गरेर चाहिँ आफ्नो फिल्डहरूमा जान ट्राई गर्नुहोस्, होइन? अब तपाईँले आफ्नो पढ्दा पढ्दै पनि धेरैजनाबाट सुन्नुहुन्छ, ए यो छोड्दे, हेल्थ केयरतिर लाग, जुन मलाई पनि धेरैले अब भन्थ्यो कलेजहरूमा, होइन? त्यो कुराहरू नसुन्नुहोस्। तपाईँले आफ्नो फिल्डमा इफ तपाईँको अनेस्ट हुनुहुन्छ, तपाईँले मेहनत साँच्चीकै मेहनत गर्नुभएको छ र तपाईँले आफ्नो एउटा भनौँ न दृढ विश्वासका साथ तपाईँले लागि पर्नु भएको छ भने अभियसली ढिलो न चाँडो तपाईँले त्यसमा अपर्च्युनिटी पाउनुहुन्छ। अनि त्यही हो दाइ, अब आइटीको पनि राम्रो छ, होइन? किनभने आइटीमा like IT is I think one of the एकदम राम्रो करियर नै हो नि त यहाँ पनि न्युजिल्यान्डमा अरू अरू इन्डस्ट्री हेर्ने भन्दा। अनि पे राम्रो हुन्छ तपाईँको। अनि मैले चाहिँ अर्को वर्क लाइफ ब्यालेन्स जुन न्युजिल्यान्डको छ, that is very good, होइन? कम्पेयर टु अब अरू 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 कन्ट्री त थाहा छैन मलाई, तर यहाँको चाहिँ वर्क लाइफ ब्यालेन्स पनि एकदम चिल छ। अनि त्यही हो दाइ, अब आउनुहुन्छ भने मेहनत गर्नुहोस्, आफ्नो स्किल ग्रो गर्नुहोस् र you will definitely get there, होइन? त्यही हो दाइ, मैले भन्नु त अब केही छैन। म त्यस्तो अब लाइक म चाहिँ आफूलाई चाहिँ त्यस्तो भन्न सक्ने, अरूलाई एडभाइस दिन सक्छु जस्तो पनि मलाई लाग्दैन। म जस्ट आफ्नो स्टोरी सेयर गर्ने हो, म त्यही गरिरहेको छु। सो मैले चाहिँ तपाईँ होइन यही गर्नुपर्छ भने चाहिँ मैले त्यस्तो भन्न खोजेँ होइन सबैको, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने जो पनि आउँछ सबैको आफ्नो स्ट्रगल हुन्छ, आफ्नो स्टोरी हुन्छ। कसैलाई अलिक धेरै गाह्रो हुन्छ, कसैलाई अलिक थोरै गाह्रो हुन्छ, कसैले छिटो अपर्च्युनिटी पाउँछ, कसैले ढिलो अपर्च्युनिटी पाउँछ, होइन? अब त्यो सबै एउटा एउटा मलाई चाहिँ लक जस्तो पनि लाग्छ। अर्को भनेको चाहिँ अब हामीले कतिको मिहिनेत गरेको छौँ त्यसमा पनि डिपेन्ड गर्छ।
सो त्यो भन्दा भन्दै चाहिँ तपाईँले इफोर्ट हाल्नु नछोड्नुहोस् र आफ्नो ट्राई गर्न नछोड्नुहोस्। एन्ड त्यही हो दाइ मैले भन्ने त।
No, that is very beautiful. अनि you totally deserve saying यस्तो गर्नु भनेर, not in the sense of तपाईँले यो गर्नु भनेर अर्डर दिइरहेको भन्दा पनि तिमीले चाहिँ आफ्नो एक्सपिरियन्सको आधारमा आफ्नो कुरा सेयर गरेर आऊ and which is very valid, होइन? तिम्रो एक्सपिरियन्सबाट सिक्ने कुराहरू धेरै छ। एन्ड I think जतिजनाले यहाँसम्म एपिसोड हेर्नुभयो, I'm sure they have learn so many things. र फर्दर अब तिमीसँग चाहिँ कसैले कनेक्ट हुन चाह्यो र यदि केही पर्सनली चाहिँ, होइन, अब लिङ्कडिन थ्रु अथवा केही थ्रु रिच आउट गर्न चाह्यो भने केबाट कनेक्ट गर्दा तिमीलाई बेस्ट हुन्छ?
मलाई लिङ्कडिनमा म्यासेज, लिङ्कडिनबाट कनेक्ट गर्दा पनि हुन्छ। सुमित छेत्री नै छ मेरो उसमा चाहिँ प्रोफाइलमा। इफ तपाईँहरूलाई इमेलबाट कनेक्ट हुनु छ भने इमेलबाट गर्दा पनि हुन्छ। इमेल चाहिँ xettrisumit@gmail.com। तपाईँहरूलाई लाइक आइटीको बारेमा अर IT पर्सपेक्टिभबाट चाहिँ केही सोध्न मन छ अर न्युजिल्यान्डको बारेमा इनिसियल, अब कतिजना ब्याचलर पनि गरेर बस्नु भएको छ, न्युजिल्यान्ड आउन सोच्दै हुनुहुन्छ, उहाँहरूलाई पनि लाइक केही क्वेरीहरू छ, IT, specially आइटीमा कस्तो स्टडी छ, के छ भनेर सोध्नु छ भने चाहिँ please do not hesitate to contact me, होइन? I would like love to share my story or my experience with you guys. So त्यही हो दाइ मैले भन्ने त। मैले जति सिकेको छु, जति लाइक मलाई थाहा छ, म त्यति त्योभन्दा लाइक धेरै नै सेयर गर्ने लाइक प्रयास गर्छु।
No, that is very nice of you. Thank you so much for your time अनि यो भ्यालुएबल इन्साइट्सको लागि। पुरुष पोडकास्टमा चाहिँ मैले रेगुलरली न्युजिल्यान्डको करियर डेभलपमेन्ट अनि लाइफ स्टाइल अनि अरू अरूसँग रिलेटेड कुराहरू ल्याइरहेको छु। अनि पुरुष पोडकास्टको टिकटक पनि छ, त्यहाँ चाहिँ न्युजिल्यान्डको कुराहरू आइरहेको हुन्छ। सो तपाईँहरूलाई चाहिँ मन परिरहेछ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नु होला, किनभने त्यसले चाहिँ मलाई मोटिभेट गर्छ, होइन? We have to separate a good chunk of time to make this kind of podcast episode happen. अनि त्यो मोटिभेसन आएन भने अल्छी लाग्छ, होइन? So hope you understand. त्यति भन्दै आज चाहिँ आजको पुरुष पोडकास्टको एपिसोड यही सकिन्छ। Thank you so much, bye bye.
Thank you दाइ, बाई।
ल, दामी भयो है।